पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ ख्वपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या ह्युङ्गजो लगायत ख्वपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुरका पोखरीहरूको इतिहास, सांस्कृतिक तथा सामाजिक महत्व र उपयोगबारे इतिहासविद डाक्टर पुरुषोत्तमलोचन श्रेष्ठसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी भक्तपुर इटासी स्थित नपुखु संरक्षण एवं सौन्दर्यकरणका कार्यबारे एक रिपोर्ट सुन्नेछौँ। साथै पोखरी संरक्षणका कार्यबारे सर्वसाधारण जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुरका पोखरीहरू इतिहास, संस्कृति र समाजसँग गहिरो रूपमा जोडिएका अमूल्य सम्पदाहरू हुन्। मल्लकालको समृद्ध युगमा निर्माण गरिएका यी पोखरीहरू प्राचीन जल व्यवस्थापन प्रणालीका उत्कृष्ट उदाहरण हुन्, जहाँ वर्षा पानी सङ्कलन गरिने र स्थानीय जनताले दैनिक रूपमा प्रयोग गर्ने गर्थे। उदाहरणका लागि सिद्ध पोखरी ऐतिहासिक र धार्मिक दृष्टिले अति महत्त्वपूर्ण मानिन्छ, जहाँ विभिन्न तिथि र पर्वहरूमा पूजाआजा गरिन्छ। यस्तै नपोखरी, रानी पोखरी, कमल पोखरी, भाज्या पोखरी र नारायण पोखरी जस्ता पोखरीहरू पनि धार्मिक अनुष्ठान, जात्राहरू र सामाजिक मेलमिलापका अवसरहरूमा प्रयोग हुने गर्दछन्। पोखरीहरू केवल जलस्रोत नभई ती समुदायको सामाजिक एकता र सांस्कृतिक पहिचानको प्रतीक पनि हुन्। धार्मिक चाडपर्वहरू जस्तै षष्ठी, एकादशी र नेवारी समुदायका परम्परागत जात्राहरूमा यी पोखरीहरूमा विशेष पूजापाठ हुने चलन छ। पोखरी वरिपरि गरिएका परिक्रमा, मठ मन्दिरहरू र विश्राम स्थलहरूले ती स्थललाई अझ पवित्र र सामाजिक रूपमा समृद्ध बनाएका छन्। आधुनिक समयमा तीमध्ये केही पोखरीहरू संरक्षणको अभावमा अस्तित्व सङ्कटमा परे पनि स्थानीय समुदाय र विभिन्न निकायहरूका पहलमा संरक्षण र पुनर्निर्माणको कार्य भइरहेको छ। पोखरीहरूले वातावरणीय सन्तुलनमा समेत योगदान पुर्याउँछन्, जसले सहरको तापक्रम नियन्त्रण, भूगर्भीय जलको पुनर्भरण र जैविक विविधताको संरक्षणमा सहायता पुर्याउँछ। त्यसैले भक्तपुरका पोखरीहरू केवल भौतिक संरचना होइनन्, ती सहरको ऐतिहासिक स्मृति, सांस्कृतिक जीवन्तता र सामाजिक एकताको मेरुदण्ड हुन्। यसै सेरफेरमा रहेर भक्तपुरका पोखरीको इतिहास, सांस्कृतिक तथा सामाजिक महत्व र उपयोगबारे इतिहासविद डाक्टर पुरुषोत्तमलोचन श्रेष्ठसँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको यो विशेष श्रृङ्खलामा हामी भक्तपुर नगर सँगसँगै ऐतिहासिक नगरीमा लामो समयदेखि सयौं वर्ष अगाडिदेखि मानव जीवनको एउटा अभिन्न अङ्गको रूपमा रहँदै आएको पोखरी पुखुको एउटा ऐतिहासिक सँगसँगै सांस्कृतिक पक्ष र सामाजिक महत्त्वको विषयमा आज हामी विशेष कुराकानी गर्दैछौँ। सम्भवतः योभन्दा अगाडिका बसाइहरूमा पोखरीसँग सम्बन्धित भएर विशेष एउटा एउटा पोखरीको विषयमा हामीले कुराकानी गर्यौं, तर एउटा समग्र पोखरीको ऐतिहासिक महत्त्वको विषयमा र अझ विशेषतः भक्तपुरलाई पोखरीको सहरको रूपमा पनि हामी चिन्न सक्छौँ र अहिले लगभग भक्तपुर नगरभित्र 3 दर्जनभन्दा बढी पोखरीहरू हामीले अहिले पनि अस्तित्वमा देख्न सक्छौँ र अझ त्योभन्दा बढी पोखरीहरू थिए भनेर हामीले सुन्न पाउँछौँ। र अब विगतका पोखरीहरूको अवस्था र त्यसको सांस्कृतिक ऐतिहासिक महत्त्वको विषय र सँगसँगै सामाजिक महत्त्व के छ र अहिले पछिल्लो समयमा ती पोखरीहरूको उपयोग, त्यसलाई संरक्षण र जीर्णोद्धारका कार्यहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा आज हामी विशेष कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि आज हामीसँग एक विशेष अतिथि हुनुहुन्छ र यो कार्यक्रममा हामीले पटक पटक नियमित रूपमा हामीलाई एकदमै सम्झेर आउनुभएको र हाम्रो निमन्त्रणालाई एकदमै हृदयदेखि हृदयगमन गरी हामीलाई समय दिन हिचकिचाउनु नहुने व्यक्तित्व आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर, इतिहासविद, संस्कृतिविद पुरुषोत्तमलोचन श्रेष्ठ। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद। नमस्कार सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा
धेरै कुराकानी, अन्य कुराकानी सँगसँगै हामीले जोडिरहेको यो विषय अलिक पृथक विषयवस्तु आज हामी जोड्दैछौँ। पोखरीहरूको एउटा सहरको रूपमा चिनिने भक्तपुर नगरको विषय र पुखु पोखरीको विषयमा अलिकति कुराकानी गर्न खोजेको। अब यो शब्दबाटै मैले शब्दावलीबाटै जोड्न खोजेँ, यो पुखु या पोखरीको अर्थ शब्द कसरी आएको हुन सक्छ, ऐतिहासिकता कस्तो देखिन्छ, अलिकति बताइदिनुहोस् न।
धन्यवाद। नेपाल मण्डलको नेवाजनले पुखु शब्द पोखरीको लागि प्रयोग गर्दै आएको पाइन्छ। त्यसै गरिकन दहको रूपमा पनि प्रचलनमा आएको पाइन्छ, दह संस्कृत शब्द। त्यसै गरिकन नेपाली राष्ट्रिय जीवनमा पोखरी शब्द व्यवहरित हुँदै आएको हामी पाउँछौँ। र तपाईँले पोखरीको इतिहास बारे भन्नुभयो होइन?
हजुर।
अब कान्तिपुर, ललितपुर यिनीहरूलाई हामी अहिले अलिकति ओझेलमा राखौँ। हामी हाम्रो मूल विषय पनि भक्तपुरसितै सम्बन्धित रहिआएकोले भक्तपुरकै पुखहरूको बारेमा हामी चर्चा गरौँ। र भक्तपुरमा पोखरीहरूको प्राचीनता, अवस्थिति, सांस्कृतिक, धार्मिक, सामाजिक जीवनसित यसको सम्बन्धको बारेमा चर्चा गर्दाखेरि जुनसुकै कुरा भक्तपुरको सन्दर्भमा जोड्दाखेरि पनि राजधानी नगरसित नजोडिकन सुखै छैन। 12औं शताब्दीदेखि 15औं शताब्दी र केही समय अझ बढ्ता 300 वर्षभन्दा बढी समयसम्म भक्तपुर नेपाल मण्डलको राजधानी नगरको रूपमा यो रह्यो। नेपाल मण्डल भन्नाले अहिलेको ललितपुर, कान्तिपुर वा काठमाडौँ सेरोफेरोका 7 ग्राम प्रदेशहरू मात्र नभइकन लिच्छवीकालीन विशाल नेपाललाई यसले संकेत गर्छ। किनभने 12औं शताब्दीका राजा आनन्ददेव, जसले भक्तपुरलाई राजधानी नगरको रूपमा व्यवस्थित गरे र त्रिपुर राजदरबार उनले भक्तपुर महानगरको हृदयस्थलमा बनाउन लगाए र उनै आनन्ददेवले आफ्नो टाढा टाढाका प्रदेशहरूमा नयाँ राज्यहरू सिर्जना नहुन् र किनभने त्यति बेला पश्चिममा सिन्जालाई राजधानी नगर बनाएर एउटा शक्तिशाली खस राज्य स्थापना भइसकेको थियो। त्यसकारण आफ्नो विशाल राज्यलाई टुक्रन नदिन सुरक्षाको निम्ति आक्रमण प्रत्याक्रमणको युग थियो त्यो। त्यसकारण लिच्छवी कालमा राजधानी नगर अहिलेको हाँडीगाउँ भेगमा रहेको देखिन आएको छ हाम्रो अध्ययनबाट भने त्यसपछि लिच्छवी कालपछि नेपालको राजधानी नगर भक्तपुर देखिन आयो। यो पृष्ठभूमि जोडेर हामीहरूले पोखरीसित किन उत्तर खोज्नुपर्ने हुन्छ त भन्दाखेरि भक्तपुरमा जति पनि पोखरीहरू छन् ती पोखरीहरू 12औं शताब्दीदेखि नै निर्माण हुन थालेका हुन्। किन, के प्रयोजनको लागि त भन्दाखेरि महानगर चान्चुने नगर त होइन, एउटा राजधानी नगर, देशको राजधानी नगर। त्यसकारण देशको राजधानी नगर भक्तपुरले त्यो गौरव पाएपछि यहाँ कला, वास्तुकला, शिक्षा, साहित्य, सङ्गीत, त्यसै गरिकन समाज, संस्कृति, धर्म हरेक दृष्टिले यो केन्द्रको रूपमा रहिआयो र त्यस कारणले पनि भक्तपुरलाई विकसित रूपमा लैजान, समृद्ध रूपमा लैजान आवश्यक थियो। विद्वानहरूदेखि लिएर मजदुर, किसानहरू सबै जातिले अटाउने, किनभने ती सबै जातिहरू नभइकन त महानगरको कल्पना पनि गर्न सकिँदैन थियो त्यति बेला। त्यसकारण सबैको सहयोग। अब यसमा मैले उच निच, ठुलो सानो, पानी चल्ने नचल्ने त्यो होइन, शूद्रको पनि त्यत्तिकै महत्व थियो, ब्राह्मणको जत्तिकै महत्व थियो।
त्यति बेलाको महत्व के को महत्व त्यो थियो त भन्दाखेरि कर्मको महत्व, कर्मले महत्व पाउने युग थियो त्यो। त्यसो हुनाले अब भक्तपुर महानगरलाई, राजधानी नगरलाई हरेक दृष्टिकोणले सम्पन्न बनाउनु पर्यो, सुन्दरीकरण गर्नु पर्यो र त्यो दृष्टिकोणले भक्तपुरका विभिन्न टोलहरूमा 21 टोलहरूमा हरेक टोलहरूमा जति सक्छ त्यति पोखरीहरू पनि निर्माण गर्न लगाएर राजधानी नगरको एउटा गौरव, सम्पन्नता, समृद्धिलाई चाहिँ त्यस रूपमा चाहिँ वृद्धि गर्नुपर्ने थियो।
सम्पन्न बनाउनु, सुन्दरी।
मुख्य कुरा यो हो। र अर्को पनि महत्त्वपूर्ण कुरा यससित जोडिएको, किनभने पोखरी बनाइसकेपछि हाम्रो नेवा सांस्कृतिक जीवनमा कुनै पनि चाहे पोखरी होस्, चाहे कुवा होस् वा लोहिटी नै किन नहोस्, लुहिटी नै किन नहोस्, यी जलाशयहरू निर्माण गरिसकेपछि त्यसलाई त्यत्तिकै नछाडिकन त्यसलाई सांस्कृतिकीकरण, सामाजिकीकरण, धर्मको मूल ढुकढुकीमा यसलाई विकसित गर्दै जान्थ्यो। त्यसकारण कुनै बेला निर्माण भएका चाहे पोखरी हुन्, चाहे बुङ्गचा हुन् वा हिटी नै किन नहुन्, त्यो हिटीको कुनै न कुनै रूपमा सम्बन्ध यहाँको जीवनसित रहि नै आएको छ। हेर्नुहोस् न, के भन्छ, पूर्वमा फर्केको गुपु हिटी, अब गुपु हिटी सिकेको, अब गुनु पनि आयो भने अब हिटीहरूबाट त जीवन्त त छैन यिनीहरू, तैपनि धार्मिक सांस्कृतिक जीवन गुपु हिटी सिकेको त्यो त स्मरण गर्छन्।
हजुर।
र वर्षमा अब अस्ति भर्खरै त्यो गुनुपुनीकै दिनमा हामीहरूको यहाँ के भन्छ गोसाइकुण्डको रूपमा कालदह होइन, कालदह कालीदह, त्यो कालीदहमा त्यो हेर्दाखेरि सानो छ, तर त्यो सानो कालीदहले बोकेको हेरी नसक्नुको एउटा अथाह सांस्कृतिक वैभव हामी हजारौं मानिसहरू त्यहाँ आएर त्यो तीर्थ स्नान गर्न जाने, त्यसले पनि हामी थाहा पाउन सक्दछौँ।
कमसेकम वर्षमा एकचोटि त काली त भन्छ। हजुर। छ छ
त्यसकारण पोखरी निर्माण सौन्दर्यकरणको लागि पनि हो, पोखरी निर्माण सुरक्षाको लागि पनि हो, पोखरी आकस्मिक सुरक्षाको लागि, पोखरी निर्माण धार्मिक सांस्कृतिक प्रयोजनको लागि पनि हो। हेर्नुहोस् न, तपुखु जाउँ हामी, भाजापुखु जाउँ वा रानीपुखु, न्हु पुखु वा या त बाह्रे पुखुतिर जाउँ, अब दिवालीको समयमा नगरै सुक्खा हुने गरिकन सारा यहाँका सांस्कृतिक, सामाजिक, धार्मिक जीवन दिवाली पूजा मनाउन जान्छन्।
त्यहाँ व्यस्त रहन्छन् पोखरीको वरिपरि एकदम
त्यहाँ पोखरी एकदमै पोखरी पोखरी, किनभने पोखरीको डिलमै दिगुदियोहरू छन्।
छन्।
हेर्नुहोस्, त्यसकारण पोखरी र दिगुदियो, पोखरी दिगुदियो र यहाँको सांस्कृतिक सामाजिक जीवन नङ र मासु जस्तै होइन, र एउटै सिक्काको दुई पाटा जस्तो, अथवा अझ शब्दै छैन के भनौँ, आत्मा र शरीर जस्तो जोडिरहेको छ।
अब तपाईँसँग मैले पोखरीकै विषयमा कुराकानी गरिराख्दाखेरि तपाईँले धेरै पोखरीहरूको अध्ययन पनि गर्नुभएको छ, विशेष गरी रानी पोखरी र भाजो पोखरी तपाईँको एकदमै अध्ययनको विषयवस्तु नै रह्यो र सँगसँगै सिद्ध पोखरीको विषयमा पनि तपाईँले पुस्तकै लेख्नुभएको छ।
हजुर
धेरै अगाडि सायद 54 सालमा भक्तपुर नगरपालिकाले सिद्ध पोखरीको पुनर्निर्माण गरिसकेको लगत्तै तपाईँले पुस्तक पनि प्रकाशित गरिसक्नुभएको, त्योभन्दा अगाडिकै थियो मलाई लाग्छ।
हजुर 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 हजुर
जस त्यसको पहिलादेखिको पुरानो अवस्थादेखिको फोटोहरू सङ्ग्रहित र धेरै एउटा सन्दर्भहरू सङ्ग्रहित पुस्तक पनि मैले पढ्ने अवसर पाएको छु। र त्यो सँगसँगै अन्य पोखरी तपाईँले जोड्नुभएको एउटा दैनिक जीवनसँग मानव जीवनसँग पोखरीहरूको एउटा सम्बन्धलाई चाहिँ धेरै अगाडिदेखि नै एउटा सांस्कृतिक रूपमा सामाजिक रूपमा जोड्दै ल्यायो। अब मैले भन्न खोजेको यहाँनिर अब एउटा विषयवस्तु यो सांस्कृतिक त हामीले अब पर्व धेरै पर्वहरू छन्, अहिले नाम लिँदाखेरि भ्याइन्न सम्भवतः यो कार्यक्रममा पनि त्यो सबैमा जोडिएकै छ। तपाईँले एक दुईवटा उदाहरण अघि दिइसक्नुभएको छ, यो कालदहको गोसाइकुण्डसँगको सम्बन्ध कुरा सँगसँगै अन्य धेरै पोखरीहरू छन्। मैले अब एउटा वातावरणीय हिसाबले पनि यो पोखरीको महत्त्व अहिले बिस्तारै सम्भवतः 20औं 21औं पुस्ता शताब्दीबाट हामीले अध्ययन गर्न थाल्यौँ, ए पोखरी हुनु त वास्तवमा वातावरणीय हिसाबले पनि धेरै राम्रो रहेछ, किनकि हामी जस्तो भूपरिवेष्टित देश या अझ भनौँ हाम्रो नगरमा त अब अरू ठाउँमा महासागरहरू समुद्रहरू थिए होला नि, त्यसले पोखरीको काम गरे, यहाँ त छैनन् भनेपछि यसले त एउटा वैज्ञानिक रूपमा पनि यो राम्रो रहेछ भनेपछि त्यो बेला त्यो सोच आयो होला र?
त्यो सोच त्यति बेला एकदमै आयो, अहिले भन्दा बढ्ता आएको थियो त्यति बेला।
हो।
अब हाम्रो अहिलेसम्म पनि एउटा भनाइ चलेकै छ, अखुन तीर्थ कसी काशी, मनले मान्यो भने अञ्जुलीको पानी पनि मानसरोवर बराबर, मनले मान्यो भने त्यो बिहान सबेरै मुख धुनलाई हामी कौशीमा जान्छौँ, त्यो कौशी नै काशी बराबर, तीर्थ बराबर।
हजुर।
अनि त्यो हाम्रो पुरानो परम्परागत एउटा करुवा हुन्छ, त्यो करुवाको टुटोमा 5वटा प्वाल हुन्छ।
ओ
त्यो 5वटा प्वालको टुटोबाट झरेको पानी पञ्चतीर्थ। अनि गङ्गा जमुना यमुना सारा सप्तसागर महासागर, त्यो सम्झेर हामी मुख धुन्छौँ, स्नान गर्छौँ।
सबै त्यही छ।
त्यसकारण चाहे त पोखरी होस् चाहे महासागर होस्, त्यसले फरक पार्दैन। मनको सागर अहम कुरा हो। मनले मानेपछि अञ्जुलीको पानी पनि महासागर हो। अब यहाँनिर एउटा कुरा अघिनको कुरामा अलिकति छुटेको जस्तो लाग्यो ऐतिहासिक पक्षलाई।
प्लिज, हजुर हजुर, प्लिज जोड्नुहोस्।
म अलिकति ऐतिहासिक पक्ष लिउँ, समय छ कि छैन। भक्तपुरमा विद्यमान पोखरीहरूमा राजधानी नगरलाई सौन्दर्यकरण गर्दै लाने, कला वास्तुकलाले समृद्ध पार्दै लाने क्रममा त्यति बेला बनेका प्रारम्भिक कालका पोखरीहरूमा तपुखु भाजापुखु देखिन आएको छ। यी यहाँका सर्वप्राचीन पोखरीहरू हुन्। सर्वप्राचीनमा पनि 1 2 यदि गर्ने हो भने एक संख्यामा हाम्रो तपुखुलाई राख्नुपर्ने हुन्छ। तपुखुको त्यहाँ प्राप्त ऐतिहासिक पुरातात्विक स्रोतहरूको आधारमा त्यो पोखरी आनन्ददेवहरूले राजधानी नगरलाई सौन्दर्यकरण गर्दै लाने क्रम सँगसँगै एउटा जुन राजधानी नगरको एउटा जुन अब मापन हुन्छ नि हैन, त्यो क्राइटेरिया हुन्छ, त्यो पुरा गर्न पनि उनले त्यो पोखरी बनाउन लगाए। त आनन्द देवहरू मैले किन भन्ने त भन्दाखेरि सिद्ध पोखरी एक ऐतिहासिक विश्लेषण, त्यो मेरो पहिलो पुस्तक हो, अन्वेषणात्मक पुस्तक हो। र त्यो पुस्तकमा पनि आनन्द देवले नै बनाएका हुन् भनेर त भने सत्यताको अलिकति नजिक पुगे। अनुसन्धानको अन्त्य छैन, जहाँ अन्त्य छ त्यहाँ आरम्भ हुन्छ।
एकदम।
पछिल्लो मेरो अन्वेषणबाट के देखिन आयो भने समय त त्यही नै हो, शताब्दी त्यही नै हो, 12औं शताब्दी नै हो। आनन्ददेवका पनि दाजु
इन्द्र।
इन्द्रदेव शक्तिशाली युवराज थिए, उनी राजा त हुन पाएनन्, अति शक्तिशाली युवराज। त्यसैले गोपालराज वंशावली प्रमाणको आधारमा पनि त्यसलाई व्याख्या विश्लेषण गरिसकेपछि यो हाम्रो तपुखु मैले अलिकति बिर्सेँ कि नेपाल सम्मत 248 तिर शक्तिशाली युवराज इन्द्रदेवले तपुखु बनाउन लगाएका हुन्। सिद्ध पोखरीको पूर्वपट्टि एउटा शिलालेख छ, अफसोस अब त्यसमा इनामेल पेन्ट गर्यो, घाम पानी हावाहुरी। अब अहिले जस्तो सांस्कृतिक पुनर्जागरणको लहर आएको छ, मलाई साह्रै खुसी लागेको छ। प्रत्येक नेपालीलाई खुसीको कुरा हो यो। युवा पुस्तामा पनि सांस्कृतिक पुनर्जागरणको लहर आएको छ, हाम्रो सम्पदा बचाउनु पर्छ भन्ने एउटा भावना आएको छ भित्री हृदयदेखि, त्यो हुनु एकदमै जरुरी छ। र मैले यो पृष्ठभूमि लिएर भन्न खोजेको कुरा के हो भने त्यो शिलालेखको एउटै अक्षर पनि बाँच्न सकिएन अब। अनि त्यसको शीर्ष भागमा जुन चिन्हहरू छ, त्यो चिन्हहरू भएको शिलालेखहरूतिर विचार गर्दाखेरि मैले सुरुमा त्यसलाई लिच्छवी कालतिरको हो कि भन्ने लागेको थियो, तर लिच्छवी कालसम्म त्यसलाई लान सकिएन र त्यसलाई पूर्व मध्यकालको सुरु सुरुतिरको हो भन्ने सम्म चाहिँ थाहा हुन आयो। त्यति पनि हामीहरूको लागि महत्त्वपूर्ण कुरा थियो। र स्थानीय बासिन्दाहरूका अनुसार जस्तो रत्नराज शर्मा उहाँ बित्नुभयो, यो शिलालेखमा इन्द्रदह नाम छ भनेर उहाँले भन्नुभएको थियो। कुरा त मिल्न आयो। अब इन्द्रदेवले इन्द्रदह बनाएको कुरा त गोपालराज वंशावलीमा छ। यो लोक जीवनमा पनि कुनै न कुनै रूपमा साससम्म भए पनि चलिरहेको त्यसलाई एकचोटि छाम्ने हो भने पनि इन्द्रदह यी प्रमाणहरू मिल्न आयो। त्यसकारण यो 12औं शताब्दीमा इन्द्रदेव आनन्ददेवहरूले राजधानी नगर बनाउने क्रममा सिद्ध पोखरी बनाउन लगाएको हो भन्ने कुरा थाहा हुन आयो। र त्यति बेला सिद्ध पोखरी बनाउँदाखेरि सारा जनताहरूको श्रमदानको साथसाथै उनीहरूले आर्थिक योगदान पनि दिएका थिए। जस्तो भनौँ न, आधा पणो, पणो भनेको अब कसरी बुझाउँदा भन्दाखेरि 1 रुपियाँ एक मोहर, डबल 1 रुपियाँ, डबल 1 रुपियाँ होइन एक मोहर होइन, 50 पैसा, 50 पैसा चाहिँ प्रत्येक जनताहरूले चाहिँ कर तिर्नु पर्यो।
एक मोहर चाहिँ आधा भयो।
त्यसरी सारा जनताहरूको रगत पसिना र आर्थिक श्रमले बनेको पोखरी हो हाम्रो तपुखु।
सिधो तपाईँको सिधो पोखरी।
अनि एउटा कुरा मलाई के पनि लाग्छ भने सिद्ध पोखरीमा नेपालकै सर्वप्राचीन बराह मूर्ति छ। त्यही पूर्वपट्टि हेर्नुहोस् है, त्यो पूर्वपट्टिको खोपामा बराहको मूर्ति छ। त्यो बराहको मूर्तिको शैली लक्षणतिर विचार गर्दाखेरि कला विज्ञ आर्ट हिस्टोरियन लैनसिंह बाङदेलले उहाँले त्यो मूर्तिलाई 5औं शताब्दीतिर राख्नु भएको छ। मैले त्योभन्दा अलिकति 25 वर्ष जति अगाडि हो कि, किनभने लिच्छवी राजा मानदेवका हजुरबुवा वृषदेव उनी चौथो शताब्दीको तेस्रो चरणतिरका हुन् र त्यो समयतिर बराह मूर्ति भारत लगायत नेपालमा पनि निकै लोकप्रिय थियो। त्यो शैली लोकप्रिय थियो, त्यो देवता लोकप्रिय थियो। उता गुप्तहरूले त आफ्नो मुद्रामा समेत पनि बराहलाई अङ्कन गरेका थिए र यस दृष्टिले 12औं शताब्दीतिर इन्द्रदेवहरूले त्यहाँ विशाल पोखरी निर्माण गर्न लगाउनु भन्दा अगाडि राजधानी नगरको शोभा हेतु त्योभन्दा अगाडि पनि कुनै प्रकारको जलाशय त्यहाँ हुनुपर्छ, किनभने बराह पनि जलसितै सम्बन्धित देवता हुन्।
अङ्कित गरे थियो,
हेर्नुहोस्, किनभने पृथ्वीलाई उनले उद्धार गरेको कुरा त जलसितै नै सम्बन्धित छ। त्यसकारण लिच्छवी कालतिर नै हाम्रो तपुखु कुनै एउटा प्रारम्भिक जलाशयको रूपमा थियो।
अस्तित्वमा थियो।
मैले यसैमा अलिकति समय खर्चेँ र एउटा कुरा के त भन्दाखेरि सिद्ध पोखरी भएको ठाउँमा त्यहाँ बराह मूर्ति पनि छ।
प्लिज
पछिल्लो समयमा विभिन्न समयमा त्यो पोखरीको चाहिँ जीर्णोद्धार पुनर्निर्माण हुँदै आएको पाइन्छ। जस्तो नेपालसम्म 364मा अनर्घ मल्ल देव राजाको समयमा गोपाल राजवंशावलीमा पनि छ र हजारौं मान्छेहरूले त्यहाँ त्यो शिलालेख कुल्चन्थे। यो शिवलिङ्गको अगाडि नै यो पेटी ढुङ्गाको रूपमा छापिएको थियो। मैले त्यसलाई चाहिँ त्यहाँबाट निकाल्न लगाएर सुरक्षित ठाउँमा राख्न लगाएको छु। त्यसमा पनि अनर्घ मल्ल देवको नेपालसम्म 364 अनर्घ मल्ल देवको राज्यकालमा पोखरीको यो पोखरी घेर्ने काम भयो भन्ने कुरा चाहिँ त्यसमा आएको छ। र त्यसपछिको समयहरूमा पनि मल्लकालमा पनि यो जीर्णोद्धार भयो। पछिल्लो समयमा भीमसेन थापाको समयमा शिलालेख नै छ त्यहाँ। अब रणदीप सिंहले राखेको शिलालेख त जीर्ण शीर्ण नै भएर गएको छ। कसरी त्यसको संरक्षण गर्ने, किनभने त्यो पनि हामीहरूको सम्पदा नै हो, पुरातात्विक सम्पदा हो, पर्यटकहरू हेर्न आउँछन्। र महेन्द्रको समयमा पनि जीर्णोद्धार भएको नै हो। पछिल्लो समयमा आएर भक्तपुर नगरपालिकाको नेतृत्वमा सारा जनताहरूले जुन रूपमा यो पोखरीलाई पुनर्जीवन प्रदान गर्यो त्यो अद्वितीय छ, अतुलनीय छ। त्यसले गर्दाखेरि त्यो पोखरी आजसम्म पनि भक्तपुरको मात्र होइन, हेर्नुहोस् है, सिद्ध पोखरीले सारा यो काठमाडौँ उपत्यका स्वनिगको नै सौन्दर्यता त्यसले चाहिँ वृद्धि गरेको छ भन्दा सायद अतिशयोक्ति नहोला।
ओके, पक्कै पनि भक्तपुर नगर सँगसँगै काठमाडौँ उपत्यका स्वनिगकै एउटा महत्त्वपूर्ण पोखरी र ऐतिहासिकता बोकेको तथ्य तपाईँले बताउनु भयो सिद्ध पोखरी तपुखुको विषयमा।
हजुर हजुर
र अलिकति अब यो लिच्छवीकाल पछाडि मल्लकालीन समयमा यी पोखरीहरूको महत्त्वको विषय कुरा अलिकति राजनैतिक महत्त्व पनि देखिएको छ कि भन्ने कुरा हामी जोड्न सक्छौँ।
हजुर हजुर,
जस्तै अब विशेषतः पोखरी अब नगर क्षेत्रभित्र पोखरी हुने भयो, त्यो सँगसँगै प्रवेशद्वारनिर पनि पोखरी राखिएर त्यसलाई एउटा सौन्दर्य सँगसँगै एक किसिमको त्यसलाई स्वागतद्वारको रूपमा पनि प्रयोग गरिएको हो कि कस्तो देखिन्छ?
एकदमै सही कुरा भन्नुभयो। यस कुराको उत्कृष्ट उदाहरणको निमित्त भक्तपुर नगरको पश्चिमपट्टि रहेको न्हुपुखु वा रानीपुखु त्यस कुराको उत्कृष्ट उदाहरण हो। त्यो पोखरी राजा जगज्योतिर मल्लको, भक्तपुरका प्रसिद्ध राजा जगज्योतिर मल्लको समयमा निर्माण भएको थियो। र त्यो पोखरी उनले किन निर्माण गरे त? 6 महिनाको छोटो समयमा त्यो पोखरी निर्माण भएको थियो र शिलालेखमै छ त्यो कुरा। उनले त्यो पोखरी त्यहाँ निर्माण गर्नुको मुख्य कारण चाहिँ के थियो भने महानगरको सीमान्त घेरामा पर्ने पोखरी, यो ढोकाबाट केही मात्रै पर पश्चिममा रहेको पोखरी, र त्यो पोखरी त्यहाँ स्थापना गर्नुको मूल अभिप्राय पनि एक त राजनैतिक कारण पनि हो, पश्चिमबाट आएका, किनभने भक्तपुर प्रवेश गर्ने एउटा महत्त्वपूर्ण नाका प्रवेशद्वार त पश्चिमको यो चोङ्गा गणेश हाम्रो न्हुपुखु भएकै त्यो परिसर हो। त्यसकारण पश्चिमबाट आएका जति पनि कूटनीतिक नियोगका मानिसहरू थिए हुन् वा शासक वर्गहरू हुन्, किनभने ललितपुर कान्तिपुर त पश्चिमतिर नै पर्छन्, त्यसकारण त्यहाँका शासक वर्गहरू, त्यहाँका कुलीन वर्गहरू, कूटनैतिक वर्गहरू आउँदाखेरि उनीहरूलाई लसकुस गर्ने, स्वागत गरेर सहरसम्म लैजाने, दरबारसम्म लैजानको निमित्त सौन्दर्यको लागि र त्यहाँ केही क्षण बसेर एउटा परम्परा नै, संस्कृति नै बनेको थियो यो न्हुपुखुमा। त्यहाँको सत्ता अहिले जीर्णोद्धार भइसकेको छ, पुनर्निर्माण भइसकेको छ। त्यो सत्तामा बसेर त्यहाँको प्राकृतिक दृश्यहरू अहिले पनि छन्, हामी एकदम अनुभूत गर्न सक्दछौँ। त्यहाँको वातावरणमा अब महत्त्वपूर्ण कुराकानीहरू छलफल गरेर त्यसपछि भक्तपुर महानगरमा प्रवेश गर्नको निमित्त पनि त्यो पोखरी बनेको।
प्रवेश।
दोस्रो महत्त्वपूर्ण कुरा के त भन्दाखेरि काठमाडौँ ललितपुरका जुन गणनाचहरू छन्, हरसिद्धि, नरदेवी, पचली भैरव आदि नाचहरू ल्याउँदाखेरि पनि त्यहाँ सत्तामा उनीहरूलाई लिन जाने र त्यसपछिबाट आएर सहरमा लिएर जाने। म सुन्छु केही दशक अघिसम्म पनि यो पश्चिमबाट यो राजकीय खड्ग लिएर आउने चलन छ र त्यसमा चाहिँ अहिलेको भङभङ पार्टी, भङभङ पार्टी भन्नाले यो सत्ता होइन, त्यहाँ चाहिँ राखी लिए त्यहाँसम्म लिन गएर अनि बाजागाजा बजाएर लिन जाने।
भित्राउने
अब पहिला पहिला भएदेखि अहिले त तपुखुमा सर्यो, होइन भने उतातिर तीर्थयात्रा गर्न गएकाहरू होइन, काशी यात्रा कता कता गएर चारधाम तीर्थयात्रा गरेर फर्केका भक्तपुरका जनहरू मानिसहरूलाई त्यहाँसम्म बाजागाजा बजाएर, धिमे बाजा बजाएर एकदमसँग स्वागत सत्कार गरेर धौबजी बाँडेर ल्याउने, त्यहाँदेखि लिएर आउने धुमधामसँग।
काशी त्यहाँदेखि भित्र
त्यसैले न्हुपुखुलाई त्यस रूपमा चाहिँ हामी लिन सक्छौँ। न्हुपुखु भयो, तपुखु भयो। अनि राजनैतिक महत्व पनि किन छ त भन्दाखेरि जस्तो भाइजापुखुलाई लिउँ, अब कुरा अलिकति लामो हुन्छ, म छोटोमा भनिदिउँ। भक्तपुरलाई जित्ने ठुलो इच्छा तत्कालीन राजा कान्तिपुरका राजा प्रताप मल्लको थियो।
उतापट्टि
प्रताप मल्लले ललितपुरको श्रीनिवास मल्ललाई आफ्नो साथमा लिएर भक्तपुरको यो उत्तरतिरको प्रदेश जित्दै ल्यायो उनले। चाङ्गु भक्तपुरको अधीनमा थियो, चाङ्गु जित्दै ल्यायो, अरू विभिन्न ठाउँहरू जित्दै ल्याएर महाकाली पीठसम्म आयो।
आयो
त्यति बेला भक्तपुर त पुरा गढको रूपमा थियो, भित्र पस्नु त सम्भवै थिएन। धेरै समयसम्म कुरेर पनि भक्तपुर जित्न नसकेपछि, भक्तपुरको किल्ला फोड्न नसकेपछि प्रताप मल्लले त्यहाँबाट सिधै हामीहरूको अघि नको त्यो औद्योगिक क्षेत्र अनि यो नपुखु हुँदै भाजापुखुसम्म पुग्यो।
नफुक्नु हुँदै शीतल बाजा
भाजापुखु पुगेर उनीहरूले त्यहाँ सैनिक शिविर नै खडा गरे। सैनिक शिविर खडा गरिसकेपछि भक्तपुरीहरूले जति पनि बाली नाली उगारिसकेको थियो त्यो सारा नाश पारेर चोरेर लगे, लुटेर लगे, चोरेर नभनौँ लुटेर लगे, धेरै लुटेर कान्तिपुरले लगे, प्रताप मल्लले लगे।
लगे
अनि त्यसमा चाहिँ कम लुट्नेमा चाहिँ ललितपुरदेखि आएको छ। त्यस्तै गरिकन हाम्रो भाइजापुखुमा भएको शिखर शैलीको मन्दिर जुन जलेश्वर छ अहिले, त्यो जलेश्वर मन्दिर पनि तोडफोड गरेर त्यहाँ भएको महत्त्वपूर्ण कलाकृतिहरू इँटाहरू पनि उठाएर रानी पोखरी बनाउन लगे उनले त काठमाडौँमा।
काठमाडौँमा
त्यसकारण यो प्रमाणले पनि यो त्यति बेला युद्ध देख्ने, भाजापुखु तोडफोड गरेको देख्ने त्यति बेलाको प्रत्यक्षदर्शी भनौँ न समकालीन भक्तपुरकै एकजना दैवज्ञ रहेछन्। उनले त्यति बेला लेखेको एउटा कुब्जीका ग्रन्थ हो सायद। कुब्जीका ग्रन्थमा चाहिँ काठमाडौँ ललितपुरले आक्रमण गर्यो, भाजापुखुमा सैनिक थाना राख्यो, अनि मैले अघि भनेको कुरा यसरी यसरी चाहिँ लग्यो भनेर चाहिँ त्यो विवरण त्यसमा परेको छ। हेर्नुहोस्, यो एकदमै महत्त्वपूर्ण छ।
ए
यो प्रमाणले पनि के छ भने हामीहरू सोच्छौँ भाजापुखु चाहिँ के भन्छ जितामित्र मल्लको समयमा भागीरामले बनाए यताउति, त्यो पनि मैले पनि त्यही कुरा सुन्दै आएको, यो गिदीमा त्यही कुरा घुस्दै आएको, त्यही कुरा गर्दै।
सुरुमा
तर जितामित्र मल्लहरू भन्दा पनि पूर्वज होइन, पूर्वजहरूकै समयमा त्यो पोखरी अस्तित्वमा थियो, तोडफोड गरेका थिए उनीहरूले भनेपछि त्योभन्दा धेरै अगाडि नै हाम्रो भाजापुखु थियो भन्ने कुरा त त्यहाँ देखिन आयो।
देखियो
बरु हाम्रो भाजापुखुको सौन्दर्यताबाट एकदमै लोभिएका प्रताप मल्लले हनुमान ढोका दरबारमा उनले सजाउन लगे।
प्रभावित लोभी
त्यहाँको एउटा चोक छ नाग पोखरी, त्यहाँ अब यो हाम्रो यो के भन्छ न्हुपुखु रानी पोखरीको पनि सुनको नाग छानाहरू लुटेर लगेर हनुमान ढोका दरबार सजाउन लगे।
सबै
हामीहरूले त त्यति बेला अलिकति अब त्यो ल्याएको भए त हुन्थ्यो, सकिन्थ्यो पनि। अब अहिलेको उसमा पुरातत्व विभाग छ, हनुमान ढोका दरबार, भक्तपुर दरबार छ, समन्वय गरेर चाहिँ त्यति बेला लुटेर लगेको सामानहरू त हामीहरूले सप्रमाण ल्याउन सक्छौँ, तर त्यो त इतिहासमा गइसकेको छ होइन, त्यो आफ्नै ठाउँमा छ।
फिर्ता
त्यसकारण भक्तपुरका पोखरीहरूमा मात्र ती पोखरीहरू होइनन्, ती पोखरीहरू यहाँको सामाजिक, सांस्कृतिक, धार्मिक, ऐतिहासिक, राजनैतिक कुराहरूसित पनि जोडिएका छन्। यहाँका हाम्रा पूर्वजहरूको सुस्केराहरूसित पनि जोडिएका छन्। ती सुस्केराहरू मैले किन त भनेर भन्दाखेरि काठमाडौँ ललितपुरले त्यत्रो दुःख दिए तैपनि आफ्नो आत्मबललाई घट्न नदिएर आफ्नो स्वाभिमानलाई उनीहरूले यथावत राखेर कान्तिपुरीहरूलाई पनि धपाए, ललितपुरीहरूलाई पनि धपाए। त्यसकारण इतिहास, राजनीति, धर्म, संस्कृतिको पनि स्मरण गराउने यी पोखरीहरू छन्।
यो सँगै अब अलिकति तपाईँले भन्नु दैनिक जीवनसँग पनि सम्बन्धित भयो। अहिले पनि हामी बिहान उठ्ने बित्तिकै पोखरीको भ्रमण गर्न धेरै रुचाउनुहुन्छ, मर्निङ वाकको नामबाट किन नहोस् या साँझ पनि एकचोटि टहलिने एउटा फ्रेसको लागि भनौँ, फ्रेसनेस भनौँ, अझ भनौँ एउटा त्यही भएर नाम पनि यातु बाहारे, यो बहार एक किसिमको मनमै बहार ल्याउने पनि पोखरीको रूपमा हामीले अहिले पनि भक्तपुरको पूर्व पश्चिम वरिपरि नै छन्।
हजुर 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 हजुर
र धेरै जसो तपाईँले पोखरीको सांस्कृतिक र राजनीतिक महत्त्वको कुरा चाहिँ अलिकति पश्चिमसँग बढी जोडियो सम्भवतः। नाका तपाईँले भन्नुभयो अघि नै, अब काठमाडौँ सोनीगको धेरै क्षेत्र अब पश्चिमसँगै सम्बन्धित भयो, आउजाउ त्यो प्रक्रियाबाट त्यतातिर अलिकति बढी अहिले पनि यो भक्तपुर नगरपालिका वडा नम्बर 1 मै छ धेरै पोखरीहरू।
हजुर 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 हजुर
पोखरीको एउटा वडाको हिसाबले पनि अहिले धेरै पोखरी त्योसँग ठुल्ठुलो पोखरी पनि छ।
हजुर हजुर
यद्यपि नगरको बिचबिचमा पनि पोखरीहरू धेरै देख्न सक्छौँ, सांस्कृतिक महत्त्व बढी छ।
हजुर।
मैले अब दैनिक जीवनसँग अहिले जोडिएका पोखरीहरूलाई जुन किसिमको उपयोग गरिरहेको छ, चाहे बोटिङको नाममा होस्, चाहे माछा पालनको नाममा होस्, चाहे वाटर साइक्लिङको नाममा होस्, अन्य नामबाट उपयोग गरिएको एउटा यो प्याटर्न, यो तरिका चाहिँ तपाईँलाई कस्तो लाग्छ? तपाईँ अब संस्कृतिविद, ऐतिहासिक इतिहासविदको हिसाबले कस्तो लाग्छ?
अब यो बोटिङ गर्ने कुरालाई मैले हुँदैन भन्दाखेरि अलिकति सङ्कीर्ण जस्तो लाग्छ, तर यसलाई सकारात्मक रूपमा हेर्नुपर्छ। म त के भन्छु भने बोटिङ गर्न नदिउँ, त्यसले त्यहाँको त्यो जुन सौन्दर्य छ त्यो सौन्दर्य हराउँछ। बोटिङ गर्ने भएदेखि त अब त्यो भोटेकोशी, सुनकोशी कता कतातिर गए त भइहाल्यो नि, होइन? त्यसले चाहिँ पोखरीको सौन्दर्यता एउटा चाहिँ दृश्य प्रदूषण भन्छ हामी, होइन, भिजुअल पोल्युसन, त्यसले भिजुअल पोल्युसन बढाएको छ।
हो,
कता कता मनले मान्दैन। म संस्कृतिविद मलाई नभनिदिनु होला, म चाहन्छु म अन्वेषक लेखकसम्म चाहिँ हुँ, संस्कृतिको विद्यार्थी हुँ, संस्कृति इतिहास विज्ञ भनेर भन्नुभयो। त्यो भनेपछि त 100% धेरै कुरा थाहा हुनु पर्यो, थाहा छैन भन्न मिलेन, कतिपय कुराहरू मलाई थाहा छैन। तर एउटा कुरा चाहिँ के त भन्दाखेरि यो बोटिङ भयो यताउति चाहिँ किनभने कृत्रिमता त्यसले ल्याउँछ, अब अलिकति सुहाउँदैन जस्तो मलाई चाहिँ लाग्छ।
कृत्रिमता ल्याउँछ।
यसमा चाहिँ हाम्रो भक्तपुर नगरपालिकाले विचार गरिदिउन्, हाम्रा भक्तपुरवासीहरूले पनि यस विषयमा चाहिँ सोचौँ कसरी हाम्रो भक्तपुर राम्रो हुन्छ, त्यसरी हामी जाउँ। बोटिङ गर्दैमा सबै कुरा चाहिँ प्राप्त हुने पनि होइन, बोटिङ नगर्दा कसो होला त? बोटिङको अरू विकल्पहरू पनि छन्, त्यसकारण यसरी सोच्नुपर्छ। अनि अर्को एउटा कुरा, अघि तपाईँले यो बाहरको कुरा गर्नुभयो, मैले यो बाहरको कुरा चाहिँ यो मनोरञ्जनको सन्दर्भमा नभनिकन यातु बाहारे पुखु, यातु बाहारे पुखु, त्यहाँ चाहिँ बिहार थियो, त्यहाँ अहिले पनि चैत्य छन्।
छ छ छ
त्यसैले त्यो विशेषताको, धार्मिक सांस्कृतिक विशेषताको आधारमा त्यो नाम चाहिँ यातु बाहारे पुखु हुन पुगेको हो।
संयोजन चाहिँ देखियो।
त्यो एउटा चाहिँ यहाँलाई चाहिँ निवेदन गरौँ। र म एकचोटि फेरि दोहोऱ्याएरै भनिदिउँ, सिद्ध पोखरी भयो, हाम्रो यहीँको नपुखुमा भयो, बोटिङ गरिरहेको म देख्छु। माछा पालन जहाँसम्म छ त्यो त पोखरी र माछा होइन, शरीर र आत्मा जस्तो होइन।
त्यो त परिपूरक भयो नि।
अब सिद्ध पोखरीकै सन्दर्भमा भन्ने हो भने पनि त्यहाँ प्रमाण छ, भीमसेन थापाको शिलालेख छ। त्यो भीमसेन थापाको शिलालेखमा उनले के भनेका छन् भने त्यो जीर्णोद्धारकै क्रममा यो तलाउमा कसैले गुल्यालीले, गुलेली भनेको गुलेली, गुलेलीले पानी आस मार्न पाइँदैन, कसैले पनि यो पोखरीको डिलमा भैँसी, हात्ती, घोडाहरू ल्याउन पाइँदैन र लाल मच्छी भनेको रङ्गी बिरङ्गी माछाहरू, रङ्गी बिरङ्गी माछाहरू पनि कसैले पनि मार्न पाइँदैन। यदि त्यस्तो गर्यो भने 50 रुपियाँ जरिवाना। त्यति बेलाको 50 रुपियाँ कति छ तपाईँ आफै आकलन गर्नुहोस् है।
धेरै
भनेपछि पोखरीमा माछा पाल्न त किन हुँदैन? त्यो पोखरीमा माछा पालेपछि माछाले त पोखरीको सौन्दर्यलाई त झन् बढाउँछ, सुनमा सुगन्ध हुन्छ, किन नहुने? त्यो त हुन्छ नै।
बरु अहिलेसम्म पनि लोक जीवनमा एउटा चलेर आएको के छ भने त पुखिया ङा स्या मोज्यू मोखला ने मोज्यू नलकी लुया ङा चाहिँ तोते म सिद्ध पोखरीको माछा खान हुँदैन मारेर।
अच्छा
यदि कसैले त्यो पाप कर्म गर्यो भने त्यहाँ सुनको माछा छोड्नुपर्छ भन्छ।
भने छोड्नुपर्छ भन्ने।
यो किन भन्यो त भने मलाई जहाँसम्म लाग्छ भीमसेन थापाकै समयदेखि चल्यो कि, किनभने त्यहाँ माछा चाहिँ कसैले नमार, माछा माऱ्यो भने 50 रुपियाँ जरिमाना भनेपछि त्यो त सुनभन्दा पनि चर्को कुरा हो होइन।
त्यही तपाईँले होला हो, जरिमाना धेरै धेरै गाह्रो,
त्यसैले कुनै बेला कुनै एउटा कुरा चल्यो भने त्यो परम्पराको रूपमा पछिसम्म चलेर चाहिँ आएको हुन्छ।
केही अर्थ पनि बोकेकै हुन्छ भन्ने कुरा जो हुन्छ।
एकदम हजुर।
कुराकानी अझै बाँकी छ, तर हामीसँग समय एकदमै लगभग लगभग हामी सकिसक्यौँ, समय हामीसँग थोरै छ। त्यसैले मैले अर्को बसाइको लागि फेरि पनि कुराकानी जोड्ने प्रयास गरौँला पक्कै पनि। र आजको बसाइमा हामीले विशेषतः पोखरी, भक्तपुरको पोखरीको इतिहासको विषयमा कुराकानी गऱ्यौँ र लिच्छवीकाल मल्लकालका विषयमा पनि थोर बहुत जोडिहाल्यौँ र भक्तपुरमा रहेका अस्तित्वमा रहेका पोखरीहरूको पुरानो पोखरी सिद्ध पोखरीको र रानी पोखरी, भाज्या पोखरीको विषयमा पनि थोर बहुत जोड्यौँ र सँगसँगै सांस्कृतिक र सामाजिक महत्त्व र पछिल्लो समयमा पोखरीहरूको उपयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि जोड्यौँ। र यो विशेष बसाइका लागि महत्त्वपूर्ण समय दिनुभयो र छोटोमा, अन्तमा एकदमै छोटोमा के भन्न चाहनुहुन्छ प्लिज?
समय त छैन। पोखरीहरू भक्तपुर सहरमा छन्, पोखरीहरू काठमाडौँमा पनि छन्, ललितपुरमा पनि छन्, यी तीन महानगरहरूका आसपासमा पनि छन्। जहाँ नेवा बस्ती छ त्यहाँ पोखरी अपरिहार्य रूपमा हुन्छन्। पृष्ठभूमि लामो नजोडौँ। अब यी पोखरीहरूलाई पनि कलकल पोखरीहरूको यो सुरतालबाट पनि, यो लहरबाट पनि अलिकता अतीततिर फर्केर हेरे भने यी पोखरीहरूको अवस्थानतिर विचार गर्दाखेरि मलाई आजभन्दा 5000 वर्ष अघिको सिन्धु घाटी सभ्यतामा पत्ता लागेको त्यो स्नानागारको पनि स्मरण हुन्छ। स्नानागार पोखरी अहिले आएर वास्तुविदहरू के भन्छन् भने जस्तो सिन्धु घाटी सभ्यता थियो त्यस्तै सभ्यता हाम्रो नेपाल मण्डलको पनि सभ्यता। अस्ति भर्खर एउटा मैले लेख लेखेँ, त्यो लेखबाट पनि मैले धेरै कुराहरू सिकेँ। एउटा ईँटको इतिहास, मैले ईँटबाट उठेको वास्तु सभ्यता त्यो शीर्षक थियो र त्यो ईँटबाट छामछुम गर्दै मैले पोखरीहरूको कलकल आवाज पनि गरेँ, देखेँ, लहर पनि देखेँ। अनि त्यो 5000 वर्ष अगाडिको जुन सिन्धु घाटी सभ्यता हो त्यो त नगर सभ्यता हो। त्यो एउटा नगर हुनलाई त्यहाँ ढलको व्यवस्था, नलको व्यवस्था, पानी जाने व्यवस्था, फराकिलो सडक, गल्लीहरू, पोखरीहरू पनि हुन्छ, सार्वजनिक पोखरीहरू पनि हुन्छ।
हो, बोक्नु पर्यो।
अब हेर्नुहोस्, हाम्रो भक्तपुरतिरै जाउँ न ल, काठमाडौँका अब ठिमी छ, बोडे छ, होइन, नगदेश छ, पनौती छ, बनेपा छ। यहाँको यो नेपाल मण्डलको जुन बस्ती बसाइ छ त्यो बस्ती बसाइ 5000 वर्ष अगाडिको सिन्धु घाटी सभ्यतासित टक्कै मिल्छ वास्तुविदहरूको अनुसार। मलाई पनि त्यो अनुभूत भएको छ। र सिन्धु घाटी सभ्यता त्यहाँ ईँटको त्यो ढिसको पत्ता नलागेको भए सिन्धु घाटी सभ्यता पत्ता लाग्ने थिएन ईँटबाट। अब हाम्रो यहाँको पनि बस्ती बसाइतिर यसो हेऱ्यौँ भने यहाँ पनि पोखरीहरू छन्। यहाँको जुन बस्ती बसाइ छ यो पनि नगर सभ्यता छ। भक्तपुर मात्र किन, नेपाल मण्डलको सभ्यता छामछुम गर्यो भने, उत्खनन गर्यो भने सबभन्दा पहिला हामीले हातमा लाग्ने त ईँट नै हो। हरेक कति कालखण्डको ईँटाहरू यहाँ फेला पर्छन्। त्यसकारण अब समय छैन, छोटोमा म के भन्दिउँ त भन्दाखेरि सिन्धु घाटी सभ्यता यो भारतीय उपमहाद्वीप वा दक्षिण पूर्वी एसियामा उठेको प्राचीन सभ्यता सिन्धु घाटी सभ्यता। त्यो सिन्धु घाटी सभ्यता 5000 वर्ष अगाडि देखा परेको थियो। आजभन्दा 3500 वर्ष अगाडि त्यो पतन भएर गयो। अब हेर्नुहोस्, हाम्रो नेपाल मण्डलको सभ्यता सायद त्योभन्दा पनि अझ पुरानो हुनुपर्छ, सिन्धु घाटी सभ्यता भन्दा पनि। त्यो सभ्यता त्यति बेला उठेको त्यो जुन सभ्यता हो, नेपाल मण्डलको सभ्यता हो, त्यो भने आजसम्म पनि जीवन्त छ। यसमा हामी सारा नेपालीहरूले, नेवारहरूले गौरव गर्नुपर्छ। धन्यवाद।
पक्कै पनि अझै पनि सांस्कृतिक पक्ष र अनुसन्धानका पाटाहरू अझै पनि धेरै छन् भन्ने विषय नै उहाँले जोड्नुभयो र यो विशेष कुराकानी र महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। ख्वप एफएम परिवारलाई र सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा पनि मेरो अभिवादन छ। धन्यवाद।
हस्, धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्गोजु। भक्तपुरको ऐतिहासिक नपुखु पोखरीको सौन्दर्यकरण कार्यले यस क्षेत्रको सांस्कृतिक र पर्यटकीय महत्व झनै बढाएको छ। स्थानीय सरकार तथा समुदायको पहलमा पोखरीको सरसफाई, पर्खाल मर्मत, बत्ती तथा बोट बिरुवा व्यवस्थापन जस्ता कार्यहरू सम्पन्न गरिएका छन्। यसले नपुखुलाई आकर्षक पर्यटकीय स्थलका रूपमा विकास गर्न मद्दत पुर्याएको छ भने स्थानीयवासीलाई पनि स्वच्छ वातावरणमा रमाउने अवसर मिलेको छ। यस्ता कार्यहरूले हाम्रो सांस्कृतिक सम्पदाप्रति जनचासो र संरक्षणको भावना बढाएको छ। यसै सन्दर्भमा नपुखु संरक्षण एवं सौन्दर्यकरणका कार्यबारे विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीस्वालले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुर मन्दिर नै मन्दिरको सहर जस्तै पोखरीहरूको सहरको रूपमा पनि चिनिन्छ। भक्तपुर नगरपालिकाभित्र 3 दर्जनभन्दा बढी साना ठुला पोखरीहरू रहेका छन्। 10वटा वडामा विभाजित यस नगरपालिकाको एक वडामा ठुला साना पोखरीहरू रहेका छन्, जसमध्ये नपुखु पनि एक हो। उत्तर दक्षिण 431 फिट लम्बाइ र पूर्व पश्चिम 250 फिट चौडाइ आकार भएको यस पोखरीको पर्खाल जीर्ण भएपछि भक्तपुर नगरपालिकाले विभिन्न चरणमा यसको पुनर्निर्माण गरिरहेको छ। उपभोक्ता समितिबाट हाल यसको पुनर्निर्माण भइरहेको उपभोक्ता समितिका अध्यक्ष नरेश गोथे बताउँछन्।
यो चाहिँ धेरै भयो वडा समितिको गठन होइन। यो चाहिँ तपाईँ हाम्रो वडा समितिमै यहाँको स्थानीयको अपनत्व हुने गरी स्थानीयहरू भेला गरी गरेको हो। अब यो नपुगेको पर्खाल लगभग यो चाहिँ 39-40 वर्ष अगाडि बनेको हो यो पर्खालहरू। र यसको मुख्य उद्देश्य भनेको पर्खाल जीर्ण भएर अब भत्किएर मानवीय क्षति हुन सक्ने भएको कारणले र पोखरीलाई नयाँ रूप दिन नफु पुनर्निर्माण गरिएको छ। अहिले यसको सौन्दर्य पनि बढोस्, आन्तरिक पर्यटन पनि तानोस् भन्ने उद्देश्यले यो कार्य हुँदैछ। सम्पदा क्षेत्र संरक्षण गर्ने हिसाबमा अब यो हाम्रो एक वडा पोखरी पोखरीले भरेको वडा हो। यहाँ सिद्ध पोखरी छन्, भाजु पोखरी, रानी पोखरी, नपुखु, ऐतिहासिक पोखरीहरू धेरै छन्। त्यही हिसाबमा अहिले काम भइरहेको छ। अब बजेटको सम्बन्धमा अब नगरपालिकाबाट 4 वर्ष अगाडिदेखि नै प्रत्येक वर्ष 20-20 लाखको हिसाबमा बजेट छुट्याएको छ र यस वर्ष पनि 20 लाख छुट्याएको छ र काम सम्पन्न हुने अवस्थामा छ अहिले। नगरपालिकाको स्रोत र बजेटै हो, यसको सम्पदा क्षेत्रबाट नै हो नगरपालिका अन्तर्गत।
पर्खाल भत्काउने कार्यदेखि नै हालसम्म पनि महिला दिदीबहिनीहरूको उत्साहजनक सहभागिता रहेको भनिएको छ। पर्खाल पुनर्निर्माणमा जनशक्ति अभाव नभएकोले कामले निरन्तरता पाइरहेको समेत बताइएको छ।
अहिले स्थलमा हाम्रो यही स्थानीय नगर्मीहरू र महिला दिदीबहिनीहरू ज्यामीहरू बसेर काम सुचारू भइरहेको छ। काम युद्ध स्तरमा भइरहेको छ। अहिले कामहरू त्यही हो, वाल लाउने, पर्खाल लाउने कामहरू भइरहेको छ। दाची इँटाको काम अब त्यही हो, मसला बनाएर अब बुट्टाहरू इँटाहरू राखेर महिला दिदीबहिनीहरूको सहयोगमा काम भइरहेछ, ज्यामीहरूको सहयोगमा काम भइरहेछ। जनशक्ति नै हो यसमा। अब पर्खाल भर्काउनेदेखि लिएर होइन महिला दिदीबहिनीहरू, यहाँको दाजुभाइहरू पर्खाल भर्काउने कामदेखि नै अहिले अब जग सग राखेर अहिले निर्माण भइरहेछ, जनशक्तिको उपयोग भइरहेको छ। अभाव चाहिँ छैन। यही महिला दिदीबहिनीहरू फुर्सदमा हुनुहुन्छ। अहिले त यो धानको सिजन हो, घाँस गोड्ने काम सकिसक्यो, त्यही हिसाबमा जनशक्तिको अभाव छैन।
नपुखु पर्खाल पुनर्निर्माणमा हालसम्म कुनै पनि किसिमको समस्या नरहेको भनिएको छ। आवश्यक निर्माण सामग्रीहरू सुरुमै जानकारी गराउँदा कुनै निर्माण जन्य सामग्री अभाव नभएको उपभोक्ता समितिका अध्यक्ष गोथेको अनुभव रहेको छ।
अब त्यही हो, हरेक सामाजिक कार्यमा हरेक व्यक्तिहरूको फरक धारणाले समस्या छ। समस्यालाई सल्लाह र सुझाव, सकारात्मक नकारात्मकलाई सकारात्मक सन्देश सम्झेर काम गरिरहेका छौँ। पुनर्निर्माणपछि चुनौतीको बारेमा छलफल गरी काम गर्दैछौँ हामीले। अहिलेसम्म चुनौतीहरू त केही छैन, त्यही हो। अहिले काम त सरल रूपमा अगाडि बढिरहेको छ, त्यही हो। अहिलेसम्म त केही त्यस्तो बाधा अड्चन केही आइपरेको छैन। यसको लागि मैले पूर्व जानकारी गराएर अनि मैले त्यहाँ इँटाको विषयमा इँटा उद्योगमै त्यहाँ जानकारी दिएर मैले काम सुरु गर्न लागेको हो भनेर, त्यही भएर मलाई समस्या केही भएको छैन। सबै इँटा उपलब्ध छन् अहिलेसम्म। त्यो पूर्व जानकारी गरेर गऱ्यो भने हामीलाई काम गर्नु एकदम सजिलो हुने भएकोले मैले पूर्व जानकारी नै गरेर यो काम अगाडि बढाएको, त्यही भएर यो काम चाहिँ हाम्रो युद्ध स्तरमा बढिरहेको छ।
पर्खाल निर्माणकै क्रममा भक्तपुर नगरपालिकाका जनप्रतिनिधि, भक्तपुर नगरपालिकाका प्राविधिक तथा सम्पदा शाखाबाट पनि नियमित अनुगमन भइरहेको जनाइएको छ।
प्राविधिक बिना विकास निर्माणका काम असम्भवै हुन्छ। त्यही कारणले अब नगरपालिकाको सम्पदा शाखा, वडा कार्यालय प्राविधिक र स्थानीय अनुभवी अग्रजहरूको साथ र सहयोगमा हाम्रो पर्खाल निर्माण अगाडि बढिरहेको छ। अनुगमन भइरहेको छ। अस्ति हाम्रो उपप्रमुखजी रजनी म्याम आउनुभयो, उहाँले निरीक्षण गरेर जानुभयो, काम बढिरहेको छ र उहाँले राम्रै छ, काम भइरहेछ भनेर अस्ति अनुगमनमा आउनुभयो। अब हाम्रो प्राविधिकहरू पनि टाइम टाइममा आएर हामीले कहीँ अप्ठ्यारो पऱ्यो भने के गर्ने भने हामीले सल्लाह सुझावमै काम भइरहेको छ।
हाल पर्खाल पुनः निर्माण कार्य यही सातामै सम्पन्न हुने उपभोक्ता समितिका अध्यक्ष नरेश गोथे बताउँछन्। पर्खाल निर्माण भएपछि पोखरीको सौन्दर्य बढ्ने र आन्तरिक तथा बाह्य पर्यटकलाई यसले आकर्षित गर्ने समेत भनिएको छ। आगामी योजनाहरू के के रहेका छन् त?
त्यही हो, इँटाको पर्खाल त लगभग तपाईँको अब एक हप्तामा सकाउने मेरो योजना छ। अब त्यो माथिको नागल लो हुन्छ नि, त्यो अलिक टाइम नै लाग्ने भएर मैले सकेसम्म दसैँसम्ममा राख्ने योजना बनाएको छु। त्यही हो, अहिले दसैँसम्म सक्ने। अब त्यो ग्वाखन्चामा पनि हाम्रो ग्वाखन्चा चाहिँ खोपिराखेको छु, त्यहाँ पनि सकेसम्म दसैँ अगाडि नै मैले बत्ती बाल्ने योजना राखेको छु। यो भक्तपुर नगरपालिका एक वडाको पोखरीको पहिचान भएकोले आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू दिन प्रतिदिन बढ्दैछन्। पर्खाल निर्माण डाची अपाले पुनर्निर्माण गरेकाले वातावरण राम्रो बन्नेछ र आय स्रोत पनि वृद्धि हुनेछ। आर्थिक रूपले सबल हुने भएकोले पक्कै पनि सबैलाई जनसमुदायलाई फाइदा हुनेछ। एकदम त्यो अब अहिले नै अब हाम्रो प्रत्येक शुक्रबार शनिबार आन्तरिक पर्यटक बढ्दैछन्, यहाँ आउने पनि आन्तरिक पर्यटक बढ्दैछन् र यहाँ अब पछिको योजना चाहिँ यो डुङ्गा सैर गराउने त्यहीबाट आम्दानी पनि हुन्छ, सबैलाई फाइदा पुग्ने मैले देखेको छु। अब आगामी योजना त्यही हो, अब पोखरीको मात्र राम्रो भएर पुग्दैन, पोखरी वरिपरिको वातावरण पनि राम्रो बनाउनु पर्छ। त्यही भएर हामीले पोखरीको पूर्वपट्टि इँटा चाहिँ पनि इँटा छपाई कार्य अहिले सुरु हुन लागेको छ र उत्तरतर्फ इँटा छपाई कार्यहरू र अनि पछि अब यो हाम्रो पूर्वतर्फ ढुङ्गा छाप्ने कार्य योजनाहरू हाम्रो अगाडि बढ्दैछ अहिलेसम्ममा।
कला र संस्कृतिको सहर भक्तपुरमा आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। सम्पदा पुनर्निर्माणमा अग्रस्थानमा रहेको भक्तपुर पर्यटकीय गन्तव्य स्थलका रूपमा विकसित हुँदै आएको छ। ख्वप सको लागि श्रीराम काशीछाको रिपोर्ट।
पोखरीहरूले प्राकृतिक जलस्रोतका रूपमा पानी सञ्चयन, सिँचाइ, माछा पालन, जैविक विविधताको संरक्षण तथा वातावरणीय सन्तुलनमा महत्त्वपूर्ण भूमिका खेल्दछन्। यसले भूजल पुनर्भरण गर्न, स्थानीय तापक्रम नियन्त्रण गर्न र पारिस्थितिक प्रणालीलाई सन्तुलित राख्न मद्दत गर्छन्। हालको समयमा सहरीकरण, फोहोर मैला व्यवस्थापनको अभाव र अतिक्रमणले पोखरीहरू नष्ट हुँदै गइरहेका छन्, जसले वातावरणीय सङ्कट निम्त्याइरहेको छ। त्यसैले पोखरीहरूको संरक्षण, पुनर्स्थापना र दिगो उपयोगमा सबैको सरोकार र सहभागिता आवश्यक छ। यसै सन्दर्भमा पोखरी संरक्षणका कार्यबारे सर्वसाधारण जनताको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
मेरो नाम आश्रम लागेजु हो। म वडा नम्बर 5 बस्छु। पहिलाको भन्दा त राम्रै लाग्छ। पुरानो भत्कायो, अब तमुजाको लागि चाहिँ पुरै राउन्ड चाहिँ राम्रै हुनुभयो पोखरी। अब माछा पालन पनि गरिरहेको छ, राम्रो पनि भयो। घुमघाम गर्नलाई बिहान चाहिँ मर्निङ वाक गर्ने मान्छेलाई पनि सजिलो भयो। अब यता नपुगो बाहिर इँटा नयाँ इँटा छपाई तमुजाको लागि यसपालि 82 सालको लागि राम्रो गरिरहेछ नगरपालिकाले। नगरपालिकाले गरेको काम चाहिँ राम्रै लाग्छ। सबै मठ मन्दिर विभिन्न ठाउँमा ढुङ्गा छपाई इँटा छपाई गरिरहेछ, राम्रै छ। टोल टोल टोलमा सबै ठाउँमा काम भइरहेछ बिस्तारै बिस्तारै। अब बजेटको अनुसारमा चाहिँ गर्नु पर्यो, वडा वडामा कति कति बजेट हालिन्छ त्यही अनुसारमा गर्नु पर्यो नि त। अब पोखरी संरक्षणको लागि त यो चारैतिर चाहिँ गेट राख्यो भने राम्रो होला जस्तो लागेको छ। अझ चारैतिर फलामको गेट राखिदियो भने चाहिँ राम्रो पनि देखिन्छ, कलर गऱ्यो भने चाहिँ राम्रो लाग्छ मलाई त गेट राख्यो भने चाहिँ। अब र पहिलाको जस्तो डुङ्गा चलाए पनि झन् पैसा पनि कमाइन्छ, नगरपालिकालाई पनि फाइदा हुन्छ। यहाँ आउने मान्छेहरूलाई पनि यसो घुमघाम गर्नलाई पनि रमाइलो लाग्छ। सबै ठाउँमा पोखरीमा राखे पनि हुन्छ। अब नपुगु टपुको भाजवा पुखमा।
म चाहिँ सृजना रञ्जितकार हो। मेरो चाहिँ घर चाहिँ नि तुलाछे टोलमा हो। एकदमै राम्रो, एकदमै खुसी लागेको छ होइन। यस्तो गरिराख्नुपर्छ, यो भट्केको यो हाम्रो चाहिँ पुनर्निर्माणहरू चाहिँ भइराख्नुपर्छ, सब राम्रो हुन्छ। त्यसैको लागि सबैको लागि नयाँ जेनेरेसनको लागि पनि राम्रै हो होइन, ठिकै हो। जे होस् यो भट्केको बिग्रेकोहरूलाई चाहिँ एकदम राम्रो बनाएको चाहिँ धेरै धेरै नै राम्रो हो। त्यसको सरसफाइदेखि लिएर चाहिँ नि वरिपरिको वातावरणहरू चाहिँ नि एकदमै राम्रो बनाउनु पर्यो होइन। यो पोखरीहरूमा चाहिँ नि अब फोहोरहरू गरिदिनु भएन, प्लास्टिकहरू त्यस्तो फोहोर मैलाहरू बोतलहरू यस्तो फालिदिनु भएन। जनताहरूले पनि यो चाहिँ अलि चाहिँ ध्यान दिनुपर्ने कुरा हो। यो चाहिँ नि हाम्रो विश्व सम्पदामै पर्ने भएकोले चाहिँ नि यो हामीले नै चाहिँ सरसफाइमा ध्यान दिनुपर्छ। त्यही हो, मलाई त्यस्तै लाग्छ। एकदमै धेरै राम्रो, एकदमै धेरै राम्रो, किनकि यस्तो सबै ठाउँमा हुनुपर्छ। ठाउँ ठाउँमा हामीले चाहिँ नि नचिनेको पोखरीहरूदेखि लिएर चाहिँ नि होइन, हामीले पनि थाहा नभएको पोखरी अहिले थाहा भइरहेछ नि त होइन। यहाँ धाराहरू छ, यहाँ पोखरी कुवा इनारहरू छ भन्ने कुरा त हामीलाई प्रायः जसो थाहा हुन्न नि। त्यो चाहिँ नि अहिले भइरहेको छ, एकदमै राम्रो कि यो चाहिँ नि हामीलाई चाहिँ थाहा भएको, बच्चाहरूले थाहा पाएको होइन, हामीले नि थाहा नपाएको धेरै पोखरीहरू छ, त्यो चाहिँ अहिले संरक्षण भइरहेको छ, एकदमै राम्रो भइरहेछ यो चाहिँ।
मेरो नाम कुमार फाँजो। म भक्तपुर वडा नम्बर पहिला चाहिँ 15 वडा, अहिले चाहिँ 2 वडामा। अहिले चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब पहिलाभन्दा त होइन एकदमै राम्रो छ। पोखरी पनि राम्रो भयो। अहिले अब झन् यो गोखङ राखेको छ नि, त्यसमा सबै ऊ बत्ती राख्यो भने ऊ सबै ऊ गऱ्यो भने झन् राम्रो हुन्छ। सिसी क्यामेरा चाहिँ राख्नु पर्यो। पहिला त एकदम ऊ फोहोर पनि छ नि पोखरी त होइन, पहिलाभन्दा त अहिले झन् एकदमै ऊ सफा भयो। त्यही भएर चाहिँ अब अहिले त झन् यो ताते इँटाले लगायो, अहिले झन् राम्रै छ नि। अब यो पोखरीको संरक्षण गर्न अब चाहिँ यसमा त अब बेलुका त खै अब हिजो पनि त्यो त्यहाँ मान्छेहरू आएर हामीले त गाली गर्यो, अनि त्यहाँबाट गाली गरेर फेरि उताबाट भागेर ऊ गर्यो। अनि फेरि यस यहाँ चाहिँ यसो मान्छे चाहिँ राख्नु पर्ला जस्तो छ, हेरविचारको लागि एक दुईजना भए पनि राख्नु पर्ला जस्तो छ। त्यही हो, अब राम्रोसित ऊ गऱ्यो भने त राम्रै हुन्छ होइन। केही अब मतलबै गरेन भने त झन् झन् अब त्यही त हो नि, बिग्रिन्छ। मेन दिउँसो त केही ऊ समस्या छैन, बेलुका समस्या भयो। भन न यहाँको मान्छेले त त्यति सधैँ हेर्नु सक्दैन। गर्नुपर्ने त यही हो, यसरी नै हो। ठिकै छ अहिले त। भक्तपुर नगरपालिकालाई धेरै धेरै शुभकामना।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्कसु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
नेपाल नगरपालिका कर्मचारी एसोसिएसन भक्तपुर नगरपालिका समितिको आयोजनामा नेपाल मजदुर किसान पार्टीलाई समूल नष्ट गर्ने उद्देश्यले पञ्चायती सरकारले रचेको षड्यन्त्र भक्तपुर काण्डको विरोध एवं भर्त्सना कार्यक्रम शुक्रबार भक्तपुर नगरपालिकाको सभाकक्षमा सम्पन्न भएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले समाज, देश र जनताको लागि निस्वार्थपूर्वक सेवामा लाग्ने नेता र कार्यकर्ताहरू विरुद्ध कुनै पनि षड्यन्त्र हुन सक्नेतर्फ सचेत र संगठित भएर बस्नुपर्ने विचार व्यक्त गर्नुभयो। भक्तपुर काण्ड नेपालको राजनैतिक इतिहासमा राज्य स्तरबाट रचिएको नियोजित षड्यन्त्र हो भन्दै इतिहास दोहोरिन्छ तर फरक ढंगले, त्यसकारण यस्तो षड्यन्त्रहरू फेरि फेरि पनि हुन सक्नेतर्फ सजग हुनुपर्ने बताउँदै राजनैतिक रूपले सचेत र संगठित व्यक्तिले जस्तोसुकै संकट सामना गर्न पनि सक्षम हुने बताउनुभयो। नेपाल मजदुर किसान पार्टीले प्रतिक्रियावादी संघ संस्थाभित्र गएर जनताको सेवा गर्ने नीति अनुसार पञ्चायती व्यवस्थाले गरेका हरेक निर्वाचनलाई उपयोग गरी पञ्चायत विरोधी संघर्षलाई तीव्र बनाउँदै लगेको स्पष्ट पार्दै नेमकिपाले निर्वाचनलाई उपयोग गरेर पञ्चायतका विकृतिहरू जनता समक्ष उदङ्गाउने काम गरेको बताउनुभयो। कामदार वर्गले निरन्तर पुँजीपति वर्गको विरुद्ध सम्झौताहीन सङ्घर्ष गर्नुपर्ने र शत्रु सामु लचिलो नभई झन कठोर भएर प्रस्तुत हुनुपर्ने पाठ भक्तपुर काण्डले सिकाएको प्रमुख प्रजापतिले बताउनुभयो। जस्तोसुकै प्रतिकूल अवस्थामा पनि अनुकूलता खोजी काम गर्न उत्साहित गर्दै कामरेड रोहितद्वारा लिखित फाँसी दे पुस्तक त्यसकै एउटा दरिलो उदाहरण भएको बताउनुभयो। कार्यक्रममा उपप्रमुख रजनी जोशीले भक्तपुर काण्ड जस्तो षड्यन्त्र जुनसुकै बेला फेरि पनि दोहोरिन सक्छ भन्दै नेमकिपाले हरेक वर्ष भक्तपुर काण्डको भर्त्सना गर्दै नयाँ पुस्तालाई सचेत पार्ने काम गर्दै आएको बताउनुभयो। नेमकिपाले बाली काट्ने आन्दोलन, भरपाई आन्दोलन, मोहियानी हक संरक्षणको आन्दोलन र भ्रष्टाचार विरोधी आन्दोलन गर्दै सामन्तवाद तथा पुँजीवाद विरोधी आन्दोलनमा सक्रिय भूमिका खेल्दै आएको बताउँदै असल मानिसलाई फसाउन खोज्नेहरू आफै नष्ट हुन्छन् भन्ने एक उदाहरण भक्तपुर काण्ड बनेको बताउनुभयो। कार्यक्रममा कार्यपालिका सदस्य रोशनमैया सुवालले भक्तपुर काण्डको समयमा भएका षड्यन्त्रहरूबारे प्रश्न पार्दै भक्तपुर काण्डमा महिलाहरूले अदम्य साहसका साथ राज्य स्तरको खुल्ला षड्यन्त्र विरुद्ध एकजुट भई डटेर काम गरेको स्मरण गर्नुभयो। उहाँले नेमकिपालाई समूल नष्ट पार्ने उद्देश्यले राज्यस्तरबाटै भएको भक्तपुर काण्डको षड्यन्त्र रचिएको हो भन्दै भक्तपुर काण्डबारे भएको जालसाजीपूर्ण सरजमिनबारे समेत उहाँले स्पष्ट पार्नुभयो। नेपाल नगरपालिका कर्मचारी एसोसिएसन भक्तपुर नगरपालिका समितिका अध्यक्ष गौतम प्रसाद लासीवाले भक्तपुर काण्डले नै पञ्चायती व्यवस्थाको अन्त्य गर्न सघाउ पुर्याएको बताउँदै उक्त समयमा कर्मचारीहरूलाई जबरजस्ती अवकाश लिन लगाउने, धम्की दिने लगायतका त्रास समेत उत्पन्न गराउने गतिविधि समेत भएको बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग त्रिभुवन विश्वविद्यालय कन्फ्युसियन इन्स्टिच्युटका निर्देशक चाङ सोनिएनले भदौ 9 गते नगरपालिकाको सभाकक्षमा भेट गर्नुभएको थियो। भेटमा उहाँहरूबीच भक्तपुर नगरपालिकामा सञ्चालित शैक्षिक संस्था र त्रिविवि कन्फ्युसियन इन्स्टिच्युटबीच सहकार्य स्थापना र चिनिया भाषा पठन पाठन विषयमा छलफल भएको थियो। सो क्रममा नगर प्रमुख प्रजापतिले भक्तपुरका विद्यालय तथा कलेजहरूमा चिनिया भाषाका कक्षा सञ्चालन भइरहेको र नगरपालिकाले पनि चिनिया भाषा लगायत विदेशी भाषाको तालिम समेत सञ्चालन गर्दै आएको बताउनुभयो। भक्तपुर भित्रिने पर्यटक मध्ये चिनिया पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भइरहेको बताउँदै नगरपालिकाले चिनिया भाषाका पथ प्रदर्शकहरूको व्यवस्था समेत गर्दै आइरहेको बताउनुभयो। चिनियाहरूको नेपाल भ्रमणले नेपाली जनताहरूलाई उत्साहित गरेको बताउँदै नेपाल र चीनबीच भौतिक रूपमा नजिक भए जस्तै नेपाल मजदुर किसान पार्टी र चिनिया कम्युनिस्ट पार्टीबीच सिद्धान्त र विचारमा पनि नजिक रहेको बताउनुभयो। नेमकिपा समाजवाद स्थापनाको लागि सङ्घर्षरत देशको कम्युनिस्ट पार्टी हो भन्दै चिनिया कम्युनिस्ट पार्टीको कामबाट नेपालले धेरै सिक्न चाहेको विचार व्यक्त गर्नुभयो। नेपालका धेरै विद्यार्थीहरू उच्च शिक्षा अध्ययनका सिलसिलामा चीनमा रहेको बताउँदै नेपाली विद्यार्थीहरूलाई छात्रवृत्तिमा अध्ययन गर्ने अवसर दिएकोमा चिनिया सरकारप्रति धन्यवाद ज्ञापन समेत गर्नुभयो। दुई देशबीच संस्कृति र पर्यटन आदान प्रदानमा पनि सहकार्य गर्न सकिने धारणा व्यक्त गर्दै हाल उक्त इन्स्टिच्युटमा 6 जना चिनिया शिक्षकहरू कार्यरत रहेको अवगत गराउनुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो इन्जिनियरिङ कलेज र खोपो कलेज अफ इन्जिनियरिङ तथा बागेश्वरी कलेजको स्थलगत अवलोकन गर्नुभएका सिन नियनले भक्तपुरमा चिनिया भाषा शिक्षणको राम्रो अवसर भएको बताउनुभयो। भक्तपुरमा चिनिया भाषाको शिक्षालाई अगाडि बढाउन सके दुई देशबीचको कला, संस्कृति र साहित्यलाई पनि सँगसँगै अगाडि बढाउन टेवा पुग्ने बताउँदै भक्तपुर नगरपालिकासँग विभिन्न विषयमा सहकार्य गरी अगाडि बढ्न आफूहरू उत्सुक भएको बताउनुभयो। वर्ल्ड ह्युमेनिटेरियन डे 2025 को अवसरमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नेतृत्वमा भएको नेपाल ह्युमेनिटेरियन कन्फरेन्समा सहभागी हुन नेपाल आएका Bangladesh, Myanmar, Afghanistan, Pakistan, Indonesia, Philippines, Cambodia, Fiji, Italy, Canada, Bharat, British, America र आयरल्यान्ड लगायतका 14 देशहरूबाट 29 जना विदेशी अतिथिहरूले भक्तपुर भ्रमण गर्नुभएको छ। उक्त टोलीमा भक्तपुर नगरपालिकाका पर्यटन शाखा प्रमुख गौतम प्रसाद लासीवाले भक्तपुर दरबार क्षेत्रमा स्वागत गर्नुभएको थियो।
उहाँले 2072 सालको विनाशकारी भूकम्पबाट भक्तपुरका सम्पदाहरूमा भएको क्षति विवरण जानकारी दिनुभएको थियो। भूकम्पपछि भूकम्प पीडितहरूलाई राहत वितरण गरेको र भक्तपुर नगरपालिकाबाट सम्पदा पुनर्निर्माण तथा संरक्षण गरेकोमा पाहुनाहरूलाई जानकारी प्रदान गर्नुभयो। उहाँले भक्तपुर नगरपालिकाबाट 2050 सालदेखि नै पर्यटन शुल्क सङ्कलन गरी सो रकम यहाँको सम्पदा पुनर्निर्माण एवं संरक्षणमा सदुपयोग गर्दै आइरहेको बारे प्रकाश पार्नुभयो। भक्तपुरमा 2072 सालको भूकम्पबाट भएको सम्पदाहरूको क्षति र सो सम्पदाहरूको पुनर्निर्माणको अवलोकन समेत गर्नुभएको थियो। भक्तपुर नगरपालिकाले आफ्नै स्रोतबाट भक्तपुरका अधिकांश सम्पदाहरू पुनर्निर्माण सम्पन्न भएको देखेर पाहुनाहरू निकै उत्साहित भएका थिए र यस कार्यको समेत प्रशंसा गरेको बताउनुभयो। ऐतिहासिक नगर भक्तपुरको कला संस्कृति संरक्षणमा नगरपालिकाको मेहनतबाट यहाँको सम्पदाहरू जीवित राख्न सफल भएको र भक्तपुर भ्रमण गर्दा यी सम्पदाहरूको प्रत्यक्ष अवलोकनबाट पुरानै समयको अनुभव मिलेको समेत सो टोलीले बताउनुभयो।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmn.gov.in मा पनि हेर्न सक्नुहुन्छ र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसे, श्रीराम काशीस्वा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या ह्योङ्गजो लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।